ज्ञानेन्द्रजी जस्ता व्यक्तिहरूलाई धरपकड गर्ने, पुलिस कस्टडीमा पिट्ने अनि प्रहरीले पत्रकार सम्मेलन गरेर हामीले पिटेका छैनौँ भनेर झुट बोल्ने, यस किसिमको राज्य आतङ्क सरकारले सृजना गर्न हुँदैन। हामीले त्यहाँ गएर जिल्ला अदालतका माननीय न्यायाधीशलाई भन्यौँ, सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरण मुद्दा भइरहेको बेलामा यो जिल्ला अदालतमा उपस्थित गराएर बयान लिन मुद्दा चलाउन मिल्दैन भनेपछि उहाँले त्यो कुरा स्वीकार गर्नुभयो। अनि अदालतबाट आदेश भयो, उहाँलाई उपचार गर्न आवश्यक छ र अहिले जहाँ राखिएको छ त्यहीँ उपचार गर्नु र यससँग सम्बन्धित सम्पूर्ण उपचारका दस्तावेजहरू समेत लिएर भोलि नै उपस्थित हुनु भनेर भनियो। त्यो भोलि भनेको हिजो थियो, हिजो सरकारी बिदा पर्यो, त्यसले गर्दाखेरि हिजो मुद्दा हुन सकेन। हामीले आशा गरेका थियौँ आज होला भनेर, तर आज टेक्निकल कारणले हिजो बिदा भएकाले आज पेशीमा राख्न सकिएन। तर सरकारका गतिविधिहरूले के देखाउँछ भने सरकार भ्रष्टाचारको विरुद्धमा उठेका आवाजहरू सुन्ने पक्षमा छैन भन्ने देखिन्छ। ज्ञानेन्द्र शाहीजीको घटना, बस्यालजी अनसन बसिरहनु भएको छ। यस्तो विषयमा बस्यालजीले बसेको अनसनमा सरकारले अहिलेसम्म चासो नै देखाएको छैन। सरकारले आएर तपाईँले राम्रो कुरा उठाउनु भएछ, हामी यो त गरिहाल्छौँ नि भनेर भन्नुपर्ने थियो, सरकारले चासोसम्म देखाउँदैन। यसले के कुरा एउटा स्पष्ट पार्छ भने,
यी विभिन्न झलकहरू हेरिसकेपछि यहाँले थाहा पाइसक्नु भएको छ हामीसँग को हुनुहुन्छ भनेर। हामी विभिन्न हाइलाइट्समा पनि यहाँलाई देखाइसकेका छौँ। हामी ज्ञानेन्द्र शाहीको यो पछिल्लो अवस्थाको विषयमा र समग्र यो आन्दोलनको विषयमा के कसो भइरहेको छ पछिल्लो अपडेटका साथमा डाक्टर सुरेन्द्र भण्डारीसँग उपस्थित भएका छौँ। यहाँलाई स्वागत छ।
धन्यवाद।
के छ पछिल्लो अपडेट, यो बारेमा थोरै दर्शकले जान्नु।
हजुर, ज्ञानेन्द्र शाहीजीको बारेमा हामीले ज्ञानेन्द्र शाहीमाथि कुनै पनि मुद्दा लगाइनु हुँदैन, उहाँलाई थुनामा राखिनु हुँदैन, उहाँलाई झुट या कपटपूर्ण तरिकाले थुनामा राखिनु हुँदैन, उहाँको उपचार राम्रोसँग गरिनुपर्छ र प्रहरी कस्टडीमा लिएर जुन यातना दिएको छ यातना दिनेहरूमाथि कारवाही गरिनुपर्छ भनेर सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको रिट निवेदन लिएर गएका छौँ। त्यो रिट निवेदनमा सुरुमा प्रधान न्यायाधीश आफैले हेर्नुभयो र यो घटना सुनिसके पछाडि उहाँ पनि ज्यादै गम्भीर बन्नुभयो। त्यस पछाडि यो मुद्दा अस्तिको दिन 24 घन्टाभित्रमा प्रधान न्यायाधीशले विपक्षीहरूलाई, सरकार पक्षलाई उपस्थित हुनु अदालतमा भनेर बोलाउनु भयो, बन्दीसहित आउनु भनेर, र ज्ञानेन्द्र शाहीजीलाई अस्तिको दिन अदालतमा, सर्वोच्च अदालतमा उपस्थित गराइयो। तर सरकार पक्षले ढिलो उपस्थित गराएको कारणले त्यो दिन मुद्दा हुन सकेन। अनि अदालतबाट आदेश भयो, उहाँलाई उपचार गर्न आवश्यक छ र अहिले जहाँ राखिएको छ त्यहीँ उपचार गर्नु र यससँग सम्बन्धित सम्पूर्ण उपचारका दस्तावेजहरू समेत लिएर भोलि नै उपस्थित हुनु भनेर भनियो। त्यो भोलि भनेको हिजो थियो, हिजो सरकारी बिदा पर्यो, त्यसले गर्दाखेरि हिजो मुद्दा हुन सकेन। हामीले आशा गरेका थियौँ आज होला भनेर, तर आज टेक्निकल कारणले हिजो बिदा भएकाले आज पेशीमा राख्न सकिएन, त्यसैले आज पनि भएन। अब यो भोलि हुन्छ, भोलि यसको विषयमा निर्णय हुन्छ। अब बन्दी प्रत्यक्षीकरण जारी भएर ज्ञानेन्द्र शाहीजी छुट्न पनि सक्नुहुन्छ, जारी भएन भने उहाँलाई थुनामै राखिन्छ। अब थुनामै राख्यो भने अहिले जुन साइबर क्राइममा उहाँलाई मुद्दा दायर गरिएको छ काठमाडौँ जिल्ला अदालतमा, आज उहाँलाई काठमाडौँ जिल्ला अदालत पनि लगिएको थियो र हामीले त्यहाँ गएर जिल्ला अदालतका माननीय न्यायाधीशलाई भन्यौँ, सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरण मुद्दा भइरहेको बेलामा यो जिल्ला अदालतमा उपस्थित गराएर बयान लिन मुद्दा चलाउन मिल्दैन भनेपछि उहाँले त्यो कुरा स्वीकार गर्नुभयो। र अब सर्वोच्च अदालतबाट ज्ञानेन्द्रजी छुट्नुभयो, कुनै पनि मुद्दा उहाँमाथि लाग्दैन। सर्वोच्च अदालतबाट छुट्नु भएन, साइबर क्राइममाथि उहाँले गएर बयान दिनुपर्ने हुन्छ, त्यहाँ फेरि बहस गर्नुपर्ने हुन्छ, त्यहाँबाट उहाँ फेरि छुट्न पनि सक्नुहुन्छ, नछुट्न पनि सक्नुहुन्छ। किनकि अदालतमा भइरहेको अहिलेको मुद्दाको विषय म आफै पनि कानुनी व्यवसाय भएकोले मैले त्यसको निर्णय यस्तै होला भनेर भन्न मिल्दैन, किनकि त्यो स्वतन्त्र रूपमा न्यायाधीशहरू एउटा निर्णयमा पुग्नुहुन्छ। यो अहिलेको अवस्था हो।
अवश्य पनि यहाँले जुन एउटा अभियानको रूपमा जुन देश एकदमै भ्रष्टाचार मुक्त हुनुपर्छ भनेर चाहिँ लागि पर्नु भएको छ, विभिन्न चुनौतीहरू पनि यहाँले सामना गर्दै आउनुभएको छ, के यहाँहरूको माग सरकारले सुनवाई गर्ला?
यसमा स्पष्ट कुरा छ, यदि यो सरकारलाई भ्रष्टाचार साँच्चीकै यो मुलुकमा निर्मूल गर्नु छ, भ्रष्टाचार यो मुलुकको ठुलो समस्या हो भन्ने कुरामा सरकार विश्वस्त छ भने हामीले उठाएको कुराले त सरकार एकदमै खुसी हुनुपर्छ। ज्ञानेन्द्रजी जस्ता व्यक्तिहरूलाई धरपकड गर्ने, पुलिस कस्टडीमा पिट्ने अनि प्रहरीले पत्रकार सम्मेलन गरेर हामीले पिटेका छैनौँ भनेर झुट बोल्ने, यस किसिमको राज्य आतङ्क सरकारले सृजना गर्न हुँदैन। तर सरकारका गतिविधिहरूले के देखाउँछ भने सरकार भ्रष्टाचारको विरुद्धमा उठेका आवाजहरू सुन्ने पक्षमा छैन भन्ने देखिन्छ। ज्ञानेन्द्र शाहीजीको घटना, बस्यालजी अनसन बसिरहनु भएको छ। यस्तो विषयमा बस्यालजीले बसेको अनसनमा सरकारले अहिलेसम्म चासो नै देखाएको छैन। सरकारले आएर तपाईँले राम्रो कुरा उठाउनु भएछ, हामी यो त गरिहाल्छौँ नि भनेर भन्नुपर्ने थियो, सरकारले चासोसम्म देखाउँदैन। यसले के कुरा एउटा स्पष्ट पार्छ भने बस्यालजीले अनसन बस्ने क्रममै पनि उहाँले धेरै दुःख पाउनुभयो, उहाँलाई ठाउँ नै दिइएन, उहाँले पटक पटक ठाउँ सार्नु पर्यो।
त्रिपाल राख्न दिएन, अन्तिममा आएर यो खुला मञ्चको ठाउँमा बस्नु परेको छ। यसबाट के स्पष्ट हुन्छ भने सरकार नागरिकप्रति जिम्मेवार छैन, सरकार सहनशील पनि छैन भन्ने देखिन्छ। यही चरित्र सरकारले कायम गरिरहने हो भने यो सरकारले न त भ्रष्टाचार निर्मूल गर्न सक्छ, बरु उल्टै भ्रष्टाचारीको संरक्षण गर्ने र राज्यलाई दोहन गर्ने र राज्यलाई दलीयकरण गर्ने अथवा स्टेट क्याप्चर भनिन्छ, त्यो गर्ने काममा सरकार लागेको देखिन्छ। यस्तो अवस्थामा नागरिकसँग दुईटा विकल्प मात्र रहन्छन्। एउटा विकल्प निर्वाचनबाट यस्तो सरकारलाई हटाउने, अर्को विकल्प व्यापक रूपमा नागरिक आन्दोलन गरेर, जसलाई जनआन्दोलन पनि भनिन्छ, हामी नागरिक आन्दोलन भन्ने गर्छौँ, नागरिक आन्दोलन गरेर सरकारलाई विस्थापित गर्ने। अब या त सरकार सुध्रिनु पर्यो या त यी दुईटा विकल्पमध्ये एउटा विकल्प सरकारले रोज्नु पर्यो, त्योभन्दा मैले अर्को विकल्प देख्दिनँ।
किन सरकारले तपाईँहरूको आन्दोलन, तपाईँहरूले गरेको जुन मुद्दाको विषयमा अहिलेसम्म केही सुनवाई गरेको, कहीँ चासो दिएको हामीले कहीँ नै देख्दैनौँ। किन मौन छ त सरकार यो विषयमा? सरकार चाहिँ भन्छ कि हामी भ्रष्टाचार भएकै छैन, हामी भ्रष्टाचारलाई एक एक गरेर चाहिँ जेल हाल्दै गएका छौँ, निर्मूल बनाउँदै गएका छौँ भन्छ सरकार।
हजुर, अब यो विषय त हास्यास्पद कुरा छ। राजनारायण पाठककै कुरा हेरौँ न, अथवा विष्णु पौडेलकै कुरा हेरौँ, या वाइट बडीकै कुरा हेरौँ, या पशुपतिको जग्गाको कुरा हेरौँ, या हायत होटलको जग्गाको कुरा हेरौँ, या आयल निगमको कुरा हेरौँ, यस्ता कति काण्डै काण्ड काण्डै काण्ड छन्। अब यी सम्पूर्ण काण्डहरूमा सरकार खरो उत्रिन सकेको भए, सरकारले भ्रष्टाचार निवारणमा कानुन बमोजिम भ्रष्टाचारलाई कारवाही गरेको भए हामी सायद यो सरकारको समर्थनमा अहिले अनसन बस्ने होइन कि यो सरकारको समर्थनमा हामी लेखिरहेका हुन्थ्यौँ, बोलिरहेका हुन्थ्यौँ, सरकारको समर्थक जस्तो भनेर मान्छेले हामीलाई भन्थे होलान्। सरकारले गरेका कतिपय कुराहरूलाई हामीले राम्रो पनि भन्यौँ। सुरुमा आउँदाखेरि ए यो सरकारले गर्छ जस्तो छ, यो सरकारलाई हामीले सहयोग गर्नुपर्छ भन्दाखेरि कतिपय व्यक्तिहरूले हामीलाई यिनीहरू त केपी ओलीका मान्छे रहेछन् भनेर पनि भने। अब सरकारले जब राष्ट्रियतामाथि नै खेलबाड गर्यो, नागरिकता बेच्ने काम गर्यो, होली वाइनका नाममा मुलुकलाई इसाईकरण गर्ने काम गरिरहेछ, प्रधानमन्त्री एउटा इसाई धर्मलाई प्रचार प्रसार गर्ने युनिभर्सिटीबाट विद्यावारिधि लिनुहुन्छ, यस्तै यस्तै कुराहरूमा सरकार लागेको छ। त्यसले के देखाउँछ भने सरकारमा यो मुलुकलाई एउटा दिशा दिने, निर्देश गर्ने त्यो कमिटमेन्ट नै भएन सरकारसँग। त्यो कमिटमेन्ट भएको सरकार पनि हल्का फुल्का गफ गर्ने, कहिलेकाहीँ मानिसहरूलाई ठट्यौली पारामा हँसाइदिने, एउटा ह्युमरको सेन्स बोक्ने, त्यस्तो कुराले मुलुकलाई दिशा दिन सकिँदैन। त्यसले अहिले मुलुक करिबन करिब मलाई के लाग्छ दिशाविहीन भएको छ। यस्तो अवस्थामा मुलुकलाई एउटा दिशा दिन, लोकतन्त्रलाई संस्थापित गर्नका लागि पनि नागरिक आन्दोलन जरुरी छ। त्यही भएर हामी नागरिक आन्दोलनमा छौँ।
सरकारको पक्षका केही नेताहरूले यहाँलाई कोही विदेशी शक्तिबाट परिचालित हुने यिनीहरू हाम्रो कामलाई चाहिँ उनीहरूले चाहिँ राम्रोलाई पनि नराम्रो भनेका भनेर पनि यहाँहरूमा आरोप छ। यसलाई चाहिँ कसरी
हजुर, हामीले सुनिरहेको छौँ अहिले हामीलाई दुई तिनवटा आरोप छन्। एउटा डलरवादी भनेर आरोप लगाएको छ, अर्को राजावादी भनेर आरोप लगाएको छ। मैले हिजो मात्रै सुने भारतीय जनता पार्टीबाट सञ्चालित छन् भनेर आरोप लगाइएको छ। यस्ता विभिन्न आरोपहरू छन्। यी कुनै पनि आरोपहरूमा कुनै तुक छैन। पहिलो कुरा त यो आन्दोलन कसरी सञ्चालित छ भने हामीले आफ्नो गोजीबाट पैसा उठाएर गरेका छौँ। त्यसैले यो कसैबाट समर्थित आन्दोलन होइन र हाम्रो भनाइ नै के छ भने यो आन्दोलन बिल्कुल नेपाली आन्दोलन हुनुपर्छ, नेपालीपनाको, र प्रत्येक नागरिकले यो आन्दोलनमा आफ्नो सहभागिता जनाउनुपर्छ र आफ्नै लगानी गर्नुपर्छ। अहिलेसम्म हामीले कसैबाट पैसा लिएका छैनौँ भन्दाखेरि जस्तो हाम्रै टिमबाट जस्तो सुखदेव भट्टराईले 5,000 रुपियाँ दिनुभयो, ठाकुरमोहन श्रेष्ठले 5,000 रुपियाँ दिनुभयो, होइन, दुर्गा अधिकारीजीले 5,000 रुपियाँ दिनुभयो। अब यसरी नै हामी कहिले 10,000 उठाउँछौँ, कहिले 15,000 उठाउँछौँ, यसरी यसरी नै हामी गरिराखेका छौँ, होइन।
हजुरको यो अभियानमा चाहिँ एक एक बदत जनाउने अथवा समर्थन गर्ने को को हुनुहुन्छ?
थुप्रै व्यक्तिहरू हुनुहुन्छ, नेम लिस्ट त लामो होला, तर मैले अघि पनि भने कि अब एकदमै सिनियर जर्नलिस्ट आदित्यमान श्रेष्ठ हुनुहुन्छ, होइन, डाक्टर द्वारिकानाथ ढुङ्गेल हुनुहुन्छ, सुखदेव भट्टराई हुनुहुन्छ। यो मुलुकमा साँच्चैकै एउटा क्लिन मान्छे खोज्नु पऱ्यो भने उहाँभन्दा क्लिन मान्छेहरूको नपाउन सकिन्छ। डाक्टर ठाकुरमणि श्रेष्ठ जस्ता मान्छे हुनुहुन्छ। यस्ता थुप्रै मान्छेहरू, सिनियर मान्छेहरू, थुप्रै मान्छेहरू हुनुहुन्छ।
हुन्छ, अब अन्त्यमा पनि छौँ। अब यहाँहरूको जुन अभियान छ यो सफल होस्, हाम्रो शुभकामना। के भन्न चाहनुहुन्छ अन्तिममा?
म सम्पूर्ण नागरिकहरूलाई अब यो मुलुक दुईटा कित्तामा बाँडियो, एउटा कित्ता भ्रष्टाचारीहरूको कित्ता, एउटा कित्ता भ्रष्टाचार विरोधीको कित्ता, र सम्पूर्ण नागरिकहरूले अब यो कित्ता रोज्नुपर्छ। तपाईँ भ्रष्टाचारीको कित्तामा उभिने कि तपाईँ भ्रष्टाचार विरोधीको कित्तामा उभिने? भ्रष्टाचारी विरुद्धको कित्तामा उभिने हो भने यो आन्दोलन कुनै राजनीतिक आन्दोलन होइन, कुनै विचार आस्था बोकेको आन्दोलन होइन, यो राजावादी आन्दोलन होइन, यो कुनै वादी आन्दोलन नै होइन।
यो आन्दोलन विशुद्ध भ्रष्टाचारको विरुद्धमा र राष्ट्रियताको संरक्षणको लागि गरिएको आन्दोलन हो। तपाईँ विशुद्ध नागरिक भएर यो आन्दोलनमा जोडिनुहोस्, कुनै पार्टीको मान्छे भएर होइन, कुनै वाद बोकेर होइन, कुनै विचार बोकेर होइन। यो समस्याको, आजको मुलुकको समस्याको समाधान गर्न विचार र वादले अब हुँदैन, अब नागरिक हुनुपर्छ। त्यसैले यो आन्दोलन तपाईँको आन्दोलन हो। तपाईँ हामी जबसम्म एकजुट भएर यो आन्दोलन उठाउँदैनौँ तबसम्म यो आन्दोलन सफल हुन सक्दैन। यो आन्दोलनको सफलता प्रत्येक नेपाली नागरिकको हातमा छ। त्यसैले यो आन्दोलनलाई सफल पार्ने कि अगाडि बढाउने कि नबढाउने तपाईँको हातमा छ। त्यसैले यही हामीले ज्ञानेन्द्र शाहीमाथि भएको यो जुन प्रहरी कस्टडीमा भएको यातना छ, टर्चर छ, त्यसको विरुद्धमा यही जेठ 32 गते दिउँसो 1:30 बजे माइतीघर मण्डलामा हामीले ऐक्यबद्धता कार्यक्रम राखेका छौँ। त्यसमा तपाईँहरू उपस्थित भइदिनुहोस् र ज्ञानेन्द्र शाहीमाथि भएको दमन र अत्याचारको भर्त्सनाको लागि ऐक्यबद्धता जाहेर गरिदिनुहोस्। त्यसको लागि अनुरोध पनि गर्न चाहन्छु। धन्यवाद। यहाँहरूलाई धेरै धेरै धन्यवाद।